पछिल्ला सामाजिक अपराधजन्य घटनामा वृद्धि भएको नेपाल प्रहरीको तथ्यांकले देखाएको छ। बुधबार नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकको तथ्याङ्क सार्वजनिक गर्दै सामाजिक अपराधका घटनाहरू बढ्दो क्रममा रहेको जनाएको हो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको मुद्दा दर्ता विवरण सार्वजनिक गर्दै नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले दैनिक औसतमा 162 वटा मुद्दा दर्ता हुने गरेको बताएका छन्। उनले आत्महत्याका दैनिक 20 वटा घटना र जबरजस्ती करणीका दैनिक 7 वटा मुद्दा दर्ता हुने गरेको बताएका छन्। उनले गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा अपराधका घटनाहरू बढेको बताएका छन्। उनले कर्तव्य ज्यानमा गत वर्षको यो अवधिमा 193 मुद्दा दर्ता भएकोमा यो वर्ष 192 मुद्दा दर्ता भएको बताएका छन्। त्यस्तै जबरजस्ती करणीमा कार्तिक मसान्तसम्म 823 वटा मुद्दाहरू दर्ता भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 809 वटा मुद्दाहरू दर्ता भएका थिए। जबरजस्ती करणीको उद्योगमा गत आर्थिक वर्षको पहिलो 4 महिनामा 163 मुद्दाहरू दर्ता भएकोमा यस वर्षको सोही अवधिमा बढेर 186 वटा पुगेको छ। संगठित अपराधमा गत वर्ष 5 वटा मुद्दा परेकोमा यस वर्ष 39 वटा मुद्दा दर्ता भएका छन्।
अब अपराध दर्ताको सङ्ख्यात्मक तुलना गरेर हामीले हेऱ्यौँ भने कर्तव्य ध्यानतर्फ सबैभन्दा बढी प्रायः जसो कोशी प्रदेशमा बढी नै देखिरहेको छ। यसमा सबैभन्दा बढी 23.95% मुद्दाहरू दर्ता भएका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम जम्मा 6वटा मुद्दाहरू 3.25% चाहिँ अहिले दर्ता भएको देखिन्छ। आत्महत्याको पनि हेर्दाखेरि कोशी प्रदेशमा नै ठुलो सङ्ख्या देखिन्छ। गत वर्ष 475 थियो, अहिले 483 मा छ भने कर्णाली प्रदेशमा पनि यो सङ्ख्या 105 र 104 तुलना गर्दाखेरि एउटाले घटेको स्थितिमा छ। अब आत्महत्याको तरिका हेर्ने हो भने सबैभन्दा बढी झुन्डिएर 85.02% झुन्डिएर आत्महत्या गरेको अवस्था छ भने विष सेवन गरेर 304 जनाको र हाम फालेर 16 जना, पानीमा हाम फालेर 7 जना, शरीरमा आगो लगाएर 3 जना र औजार प्रयोग गरेर 5 जनाले आत्महत्या गरेको देखिन्छ। त्यसै गरी जबरजस्ती करौनीको तथ्याङ्कलाई हेर्ने हो भने पनि सबैभन्दा बढी यो गण्डकीमा, सबैभन्दा बढी कोशी प्रदेशमा र सबैभन्दा कम गण्डकी प्रदेशमा देखिन्छ। यो अहिले यो वर्षमा 195 छ कोशीमा भने गण्डकीमा जम्मा 65 जना रहेको अवस्था छ। त्यसै गरी उद्योगलाई हेर्ने हो भने पनि कोशी प्रदेशमा नै जबरजस्ती करणीको उद्योग बढी देखिन्छ भने सबैभन्दा कम गण्डकी प्रदेशमा रहेको छ। अब यो पछिल्लो समय असाध्यै माथि गएको केस भनेको बैंकिङ कसुर सम्बन्धी केस हो, जसमा उपत्यकामा सबैभन्दा बढी मुद्दाहरू 57.77%।
लागु औषध सम्बन्धी मुद्दाहरू गत आर्थिक वर्षको पहिलो चौमासिकमा 1369 रहेकोमा अहिले बढेर 1619 पुगेको छ। सामाजिक र आर्थिक अपराध कम गर्नका लागि प्रहरीले देशभर सचेतना अभियान सञ्चालन गरिरहेको प्रहरी प्रवक्ता अधिकारीले बताएका छन्।